नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्ने भएको छ। समाचारहरू आइसकेका छन्। आजको कार्यक्रममा हामीले यो खालको निर्णय गर्नुको पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य कुराहरू के के हुन्, यही विषयमा आज हामी चर्चा गर्नेछौँ। झट्ट हेर्दा बाहिर देखिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने 84 को निर्वाचनको लागि सङ्गठन विस्तार गर्नको लागि हो। झट्ट हेर्दा देखिन्छ उपनिर्वाचनको जनमत प्रतिपक्षमा जानु नै हो। झट्ट हेर्दा देखिन्छ नीति तथा कार्यक्रममा भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोल्ने जुन बुँदा थियो त्यो बुँदा अहिलेको सरकारले हटाएको छ, प्रचण्ड नेतृत्वको सरकारले हटाएको छ। यी कुरामा पनि यथार्थ छन्, तर यी बाहेक अन्य के के कुराहरू छन् ती कुराहरू आजको कार्यक्रममा हामी भिडियोमा क्रमैसँग जोड्दै जानेछौँ। सर्वप्रथम हामी जोड्दैछौँ कि यति बेला सबैले हामीले देखेका सुनेका समाचार यही हुन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड सरकारलाई दिएको समर्थन फिर्ता लियो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्ड सरकारमा नजाने निर्णय गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्षीको भूमिकामा बस्दैछ, किनभने यसको निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले गरेको छ। यी अहिले देखिएका कुरादेखि बाहेकका बुँदाहरू हामी क्रमैसँग जोड्नेछौँ। सर्वप्रथम हेरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यी कुराहरू कसरी बताउनु भएको छ।
आज हाम्रो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बस्यो र संयुक्त बैठकले सर्वसम्मत रूपमा गरेको निर्णय यहाँहरूलाई सुनाउन चाहन्छु। हामी सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षमा रहने हामीले निर्णय गरेका छौँ। आजको हाम्रो संयुक्त बैठकले यही निर्णय गरेको छ।
रासोपाले सरकारमा नजाने निर्णय गर्यो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो र यसको कारण रासोपाले अहिले भनिरहेको छ, स्वयं रवि लामिछानेले पत्रकार सम्मेलनमा भन्नुभएको छ कि हामी जनभावना र जनमतको कदर गर्दै जुन जनमत जुन जनभावना हामीले उपनिर्वाचनमा महसुस गर्यौँ त्यसैको कदर गर्दै हामीले यो खालको निर्णय गरेका हौँ र अब हामी सङ्गठन निर्माणमा लाग्नेछौँ, रचनात्मक प्रतिपक्षको भूमिकामा बस्नेछौँ। यो पत्रकार सम्मेलनमा रवि लामिछानेले भन्नुभएको हो। एकैछिन यो भिडियो हेरौँ।
जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईँहरूले निर्वाह गर्नुपर्ने हुन्छ, पार्टी सङ्गठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा। त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौँ र भर्खरै सुरुवात भएको पार्टीभित्र हाम्रा आन्तरिक कैयौँ कुराहरूमा हामीले काम गर्नुपर्नेछ। विशेष गरेर सङ्गठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानुपर्नेछ। यसअगाडि एउटा किनभने बाँडिएर जनमत आएको थियो, छरिएका नयाँ दलहरू सहितको एउटा सरकार बनेको थियो। त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौँ, जनभावना अनुरूपको काम गर्छौँ भन्ने एउटा चिज थियो। त्यो चिज नरहिसकेपछि अब हामी सङ्गठन निर्माणलाई प्राथमिकता दिन्छौँ। एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौँ र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा, समाजका मुद्दा, राष्ट्रिय मुद्दालाई संसदमा कुन ढङ्गले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठुलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ। त्यसैले हाम्रो भूमिका त्यही रहन्छ।
रासोपाले जुन प्रकारको आज निर्णय गरेको छ यसको प्रमुख कारण सङ्गठन विस्तार त हुँदै नै हो, उपनिर्वाचनको जनभावना भन्ने कुरा आएको छ र अहिले कतिपय नेपालीहरूले भनिरहनु भएको छ आम मतदाताले कि राष्ट्रिय स्वतन्त्र पार्टी प्रचण्ड नेतृत्वको अहिलेको वर्तमान सरकारमा जानु हुँदैन, कुनै पनि बेला फसाउन सक्छन्, चाहेको काम गर्न नदिन सक्छन् र रवि लामिछानेलाई घेराबन्दीमा पार्न सक्छन्। त्यसैले अब अलिकता सङ्गठन विस्तारमा जोड दिने, सशक्त रूपमा अगाडि बढ्ने र 84 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउने र रवि लामिछाने प्रधानमन्त्री बन्ने, यो लाइनमा अब रासोपा रवि लामिछाने जानुपर्छ। रवि लामिछानेले पनि भन्दै आउनुभएको छ, म प्रधानमन्त्री भएँ भने केवल 100 दिनमा, 100 डेजमा काया पलट हुने गरी, त्यो खालको आम नेपालीहरूलाई, आम जनतालाई महसुस हुने गरी काम गर्न सक्छु। यो रवि लामिछानेले विगतमा पनि बोल्दै आउनुभएको हो। तर यसको प्रमुख अर्को कारण के छ भने हामी पुस 10 गतेलाई पनि हामी स्मरण गरौँ। पुस 10 गते जुन बेला रासोपा सरकारमा गएको थियो त्यो बेला जुनसुकै कालखण्डका भ्रष्टाचारका फाइल खोल्ने भनेर नीति तथा कार्यक्रममा रहेको थियो। तर पछिल्लो समय न्यूनतम साझा कार्यक्रम बनाइएको थियो, तर पछिल्लो समयको नीति तथा कार्यक्रम हामीले हेर्ने हो भने त्यो बुँदा नै हटाइएको छ। त यसले के देखाउँछ भने प्रचण्ड नेतृत्वको सरकार यस ढङ्गबाट भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्नलाई गाह्रो पर्ने देखिएको छ। हुन त अहिले भुटानी शरणार्थी प्रकरण आएको छ। नेपालीहरूसँग पैसा लिने, भुटनिज रेफ्युजी भनेर परिणत गरिदिने र अमेरिका पठाउने, यो खालको ऱ्याकेट चलाउने, यो खालको गिरोह यति बेला यसमा संलग्न भनेर नेपाल प्रहरीले केहीलाई पक्राउ गरेको छ, जसमा पूर्व मन्त्री परेका छन्, मन्त्रीका छोरा पक्राउ परेका छन्, पूर्व मन्त्री टोपबहादुर रायमाझी अहिले फरार सूचीमा देखिएका छन्। त्यस्तै गरिकन पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार पनि अहिले प्रहरीको नियन्त्रणमा परेका छन्। र यो विषय त्यति मात्र छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको नाम पनि आइरहेको छ। त्यति मात्र छैन, तत्कालीन गृहमन्त्री नेपाली कङ्ग्रेसका नेता बालकृष्ण खाँडको समेत यति बेला सञ्चार माध्यममा नामहरू आउन थालेको छ। त्यो मात्र पनि होइन, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर प्रधानमन्त्रीज्यू नियतवश जो मुख्य यसमा सहभागी भएका व्यक्ति छन् उनीहरूलाई उन्मुक्ति दिने र केवल नेकपा एमालेका म निकटका, हाम्रा निकटका साथीहरूलाई मात्र फसाउने प्रपञ्च त होइन, हामीलाई यस खालको जानकारी आएको छ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्नुभयो भन्ने समाचार पनि आइसकेको छ। बालकृष्ण खाँडको नाम आएपछि नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले स्वयं प्रहरी प्रमुखसँग पनि कुराकानी गरेको र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि जिज्ञासा राखेको भन्ने पनि समाचार आइरहेको छ। त यसले के आशंका देखाउँछ भने प्रहरी अहिले पक्कै पनि दबावमा छ, प्रहरीले आफ्नो ढङ्गले काम गरिरहेको छ, तर प्रहरीले पनि धेरै खालका चुनौतीहरू सामना गर्ने स्थितिहरू यी घटनाहरूले देखाइरहेका छन्। हामी यी प्रसङ्गहरू पनि जोड्दै जानेछौँ, तर हामी यही भ्रष्टाचारका फाइल खोल्ने बुँदा जसरी हटाइयो त्यो बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलनमा बोलेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा भ्रष्टाचारका कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ। त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ, तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा, सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो, प्रधानमन्त्रीको थियो, अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ। तर हामीले त्यस ढङ्गले हेरेनौँ। हामीले जनभावनाको, जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ। र बाँकी तपाईँले भन्नुभएको कुरा हेर्नुहोस्, हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौँ। हाम्रा दस्तावेजहरूमा व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन्, शासकीय स्वरूपभित्र हाम्रा केही प्रश्नहरू छन्, हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन्। त्यसकारणले तपाईँले आशंका गरे जस्तो हामी यो हौँ कि त्यो हौँ कि होइन, हामीले भएको व्यवस्थाभित्र रहेरै यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्नेहरूलाई पनि गलत गरेको खण्डमा कारवाही गर्न सक्ने ल्याकत व्यवस्थाभित्र छ, तर त्यसको अभ्यास त गरौँ हामी। त्यसकारणले नियत सही भएन भने जुनसुकै तपाईँ व्यवस्थाको कुराकानी गर्नुहोस्, पहिला नियत सही हुन सक्यो भने सही हुन्छ भनेर हामी डेलिभरीमा अलिक बढी केन्द्रित भएर काम गर्छौँ र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएका छन् त्यसलाई अझ बढी परिपक्व बनाउने।
भ्रष्टाचारका फाइल खोल्ने विषयको बुँदा हटाइएको विषय प्रसङ्ग जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो कुराहरू राख्नु भएको छ।
झट्ट हेर्दा लाग्छ यति बेलाका जो गृहमन्त्री हुनुहुन्छ, जसले गृह मन्त्रालय सम्हाल्नु भएको छ, नारायण काजी श्रेष्ठले जो कोही दोषी छ भने हामी खुट्टा कमाउँदैनौँ भन्ने खालको प्रतिक्रिया, त्यो खालका कुराहरू अहिले सञ्चार माध्यममा आएका छन्। तर हामी अलिकता स्मरण गरौँ, रवि लामिछानेले पनि आज यो कुराहरू उठाउनु भएको छ। वाइड बडीका त्यत्तिका प्रमाणहरू आए, केही होला जस्तो देखिएको थियो, तर आखिर के भयो? परिणाम त केही पनि छैन। ललिता निवासको जग्गा प्रकरण हेरौँ, धेरै कुराहरू आए, केही व्यक्तिलाई त प्रहरीले नियन्त्रणमा पनि लिएको थियो, तर अहिलेसम्म हेर्नुहोस् अवस्था कहाँनिर छ। चाहे हामी ओम्नीका कुरा गरौँ, यति काण्डका हामी कुराहरू गरौँ, इभन हामीले लडाकुकै हिसाब किताबको कुराहरू गरौँ, चाहे हामी बुढी गण्डकीको कुराहरू गरौँ, यहाँ त एकपछि अर्को गर्दै भ्रष्टाचारका घटनाहरू उठाए जस्तो गरिन्छ, तर त्यो निचोडमा पुग्दैन, त्यो परिणाममूलक ढङ्गबाट अगाडि बढ्न सक्दैन। विगतको इतिहास त त्यही नै छ। त्यसैले होला सायद रवि लामिछानेले के भन्नुभएको छ भने हामी प्रतिपक्षी पनि कस्तो भन्दा रचनात्मक प्रतिपक्षी। अहिले जुन खालको उठान भएको छ भुटानी शरणार्थीको यो प्रकरणमा, त्यसलाई हामी स्वागत गर्छौँ, तर भर पर्ने खालको अवस्था चाहिँ अहिले पनि छैन। लहरो तान्दा ठुलै पहरोसम्म पुग्ला जस्तो देखिएको छ। अब त्यो ठुलै पहरोसम्म कानुन पुग्छ कि पुग्दैन ती कुराहरू हेर्न बाँकी नै छन्। वा बाहिर बाहिर यसो लहरो तानेर अहिले हामीले जोडे जस्तै विगतमा जस्तै फास्सा फुस्सा तरिकाले अगाडि बढ्ने पो हो कि, किनभने पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, केपी शर्मा ओलीको इन्ट्रेस्ट त्यहाँ जोडिसकेको छ। पुष्पकमल दाहाल प्रचण्डसँग दुइटैले सम्पर्क गरेर चासो राखेको कुराहरू समाचारमा आइसकेको छ। त्यसैले गर्दा काले काले मिलेर खाउँ फाले, एउटा नेपालीमा उखान पनि छ। कुनै पनि कुराको निर्णय गर्दाखेरि आफ्नो फाइदा हुन्छ भने यी कुनै पनि दल आफ्नो आइडियोलोजी, देश र जनताभन्दा पनि त्यहाँनिर गएर एउटा पोइन्टमा, बिन्दुमा सहमति गरेका धेरै इतिहासहरू, धेरै घटनाहरू रहेकै छन्। त्यसैले सायद रवि लामिछानेलाई पनि यही खालको आशंका छ। त्यसैले उहाँले पत्रकार सम्मेलनमा यस्तो कुरा बताउनु भयो।
एउटै घटनालाई लिएर पनि भएन, यसलाई पनि हामीले मध्यनजर गर्नु। यो धन्यवाद दिनुपर्छ सरकारलाई, यो एउटा राम्रो कदम चालेको सरकारले। अब यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ। तपाईँहरूलाई जानकारी गराउँ, म जब म गृह मन्त्रालयमा थिएँ, हामीले प्रारम्भिक रूपमा 4-5 चरणमा छलफल गरेको, म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको, अरूले पनि गर्नुभएको थियो होला, फेरि मलाई थाहा भएन, तर त्यतिखेर नै हामीले 4-5 चरणमा हामीले बसेर छलफल गरेर यो विषयलाई पेचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्री रूपमा सुरु गरिसकेको विषय हो। खैर, यो असाध्यै राम्रो कदम हो, सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ। अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ। केही समय अगाडि सम्पर्कमा भएको, सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो, देखिएको मान्छे नै हरायो, देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ। यसको लहरोले तान्ने पहरो अलि ठुलै पहरो छ, त्यति पहरोसम्म जान्छ कि जति तान्दा मात्र पुग्ने हो त्यो जान्छ, त्यो पनि त एउटा प्रतिपक्षको रूपमा हो त हामीले हेर्नु पर्ला।
भुटानी शरणार्थी प्रकरणमा कसको नाम आउँछ यी कुराहरू हेर्न बाँकी नै छ। अहिले हामीले बारम्बार भनिरहेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, हामीले मात्र होइन धेरैले भनिरहेका छन्, जुन ढङ्गबाट काम गर्नुपर्ने हो त्यो काम गर्न सकेको छैन। ठुला माछालाई समात्न सक्दैन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले क्याबिनेटले निर्णय गरेका कुराहरू त उठाउनै सक्दैन, नीतिगत रूपमा भएका भ्रष्टाचार उठाउनै सक्दैन, अरबौँ रुपियाँको भ्रष्टाचारको कुराहरू उठाउनै सक्दैन। र अहिले यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखकै नाम मिडियामा आउनु यो साह्रै नै दुखद कुरा हो। यो खालको अवस्थाहरू देखिएको छ। र यति बेला प्रचण्ड नेतृत्वको सरकारले जसरी भुटनिज रेफ्युजीको प्रकरणमा जसरी अहिले काम गरिरहेको छ त्यो सराहनीय छ, तर यसमा आशंकाका धेरै कुराहरू छन्, किनभने बोली र व्यवहारमा फरक पर्ने कुराहरू पनि कतिपय अवस्थामा देखिन्छ। हामी स्मरण गरौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको थियो पत्रकार सम्मेलनमा केही दिन अघि, भ्रष्टाचारको कुन चाहिँ फाइल खोल्ने हो, जुन फाइल खोल्न भने पनि हामी तयार छौँ, खोले भइहाल्यो नि, यो ढङ्गबाट प्रस्तुत हुनुभएको थियो। तर आजको पत्रकार सम्मेलनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभयो, भन्न, बोल्न र गर्न यो फरक कुराहरू हुन्। प्रचण्डले लडाकु शिविरको फाइल खोल्न सक्नुहुन्छ, यति ओम्नी काण्डको फाइल खोल्न सक्नुहुन्छ, वाइड बडीको फाइल खोल्न सक्नुहुन्छ। एउटा हामीलाई गीत स्मरण आइरहेको छ, गायक रामकृष्ण ढकालको यी सबै त बोल्ने कुरा न हुन्। त्यही शैलीमा रवि लामिछानेले पत्रकार सम्मेलनमा आफ्ना कुरा राख्नु भएको छ। यो भिडियो हेरौँ।
तपाईँलाई म बताउँछु, ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्रीले ओपन रूपमा नि भन्नुभयो, कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो। कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्न पनि त सक्छौँ होला नि त, अथवा यति ओम्नी काण्डबाट सुरु गरौँ भन्नु उहाँ तयार हुनुहुन्छ त? तयार हुनु पऱ्यो नि त। त्यस कारणले त्यो प्रश्न गर्नु आफ्नो ठाउँमा छ। यसलाई हामीले स्वागत गरेका छौँ है। फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ, हामीले यसलाई स्वागत गरेका छौँ। व्हाइट बडीको सुरु गरौँ, अन्य अडियो भिडियो नै आएको छ नि, कहीँ आएको छैन। हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ, सुरु गरौँ न, यो अभियान सुरु गरौँ। हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वाह यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी जुन खालको निर्णय लिएको छ, सम्भवतः सङ्गठन विस्तार, रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने पहिलो प्राथमिकता हुन सक्छ। तर सँगसँगै अहिले जसरी यो भुटनिज प्रकरण आइरहेको छ कि सम्भवतः नेपालको इतिहासमा एकजना नेपाल सरकारका सचिवलाई यो ढङ्गबाट प्रहरीले गिरफ्तार गरेको, यो ढङ्गको घटना घटेको पनि सम्भवतः पहिलोपटक होला। तर पनि सञ्चार माध्यममा आइरहेको छ, सचिव टेकनारायण पाण्डेले आफ्नो मोबाइल फर्म्याट गरेका रहेछन् भन्ने खालका समाचार पनि आइरहेका छन्। अब टोपबहादुर रायमाझी पनि फरारको सूचीमा छन्। पूर्व गृहमन्त्री रामबहादुर बादलका छोरा पनि फरारको सूचीमा छन्। यो खालका परिदृश्यहरू देखिएका छन्। नेपाल प्रहरीलाई काम गर्न त्यति सहज पनि होला जस्तो पनि देखिएको छैन। तर नेपाल प्रहरीले कति आँट गर्छ र कुन खालको वातावरणहरू अगाडि बढ्छ, सायद रवि लामिछाने पनि त्यसको प्रतीक्षामा नै रहेका होलान्। यदि साँच्चै यो घटनाबाट एउटा परिणाममुखी ढङ्गबाट एउटा पोइन्टमा पुग्यो भने सायद राष्ट्रिय स्वतन्त्र पार्टी आगामी दिनमा एउटा नयाँ वेमा पनि जान सक्ला, तर त्यो सम्भावना असाध्यै न्यून देखिएको छ। त समग्रमा यहाँ के देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको कन्सर्न भ्रष्टाचारसँग छ, भ्रष्टाचारको फाइलसँग छ। यदि भ्रष्टाचार गर्ने भ्रष्टाचारीलाई कानुनी कठघरामा दुधको दुध पानीको पानी छुट्याएर ल्याउने खालको वातावरण यदि बन्दैन भने, त्यो खालको वातावरण आशंका देख्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्भवतः जाँदैन होला, त्यो खालको सङ्केत देखिएको छ। त्यसैले गृह मन्त्रालय पनि पहिलो प्राथमिकतामा राष्ट्रिय स्वतन्त्र पार्टीको परेको थियो र अहिले पनि सम्भवतः गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख मन्त्रालयमा सम्भवतः छ नै। अब यी कुराहरू त आगामी दिनमा हेर्दै जाउँला, तर समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नजानुको प्रमुख बुँदाहरू भनेकै भ्रष्टाचार र भ्रष्टाचारी, कारवाही हुने वा नहुने, देखावटी खालका क्रियाकलाप हुने वा वास्तवमै भ्रष्टाचारीलाई कानुनी दायरामा ल्याएर कडाभन्दा कडा सजाय गर्नलाई सरकारले प्रतिबद्धताका साथ अगाडि बढ्ने। र साँच्चै यदि भ्रष्टाचारका विषयहरू हुन् भने हामी स्मरण गरौँ, रवि लामिछानेले जसरी नागरिकताको इस्युमा हस्तक्षेप गरेका थिएनन्, त्यस्तै कुनै पनि राजनीतिक दलका नेता वा मन्त्री वा स्वयं प्रधानमन्त्री पनि कसैले पनि यस्ता कुरामा हस्तक्षेपकारी भूमिका निर्वाह गर्न पक्कै पनि हुँदैन। र यति बेला समग्र परिस्थितिले के देखाएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचारको इस्युलाई बडा नजिकबाट सूक्ष्म ढङ्गले हेरिरहेको छ र यसैको आधारमा आगामी आफ्ना निर्णयहरूमा पनि परिवर्तन वा तलमाथि गर्न सक्छ भन्ने खालको सङ्केत यति बेला देखिएको छ। हस् त, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।